जेनजी विद्रोह पछाडि पनि राजनीति एउटा लयमा आउँछ भनेको त्यो लयमा नआउनुको पछाडि चाहिँ के हो भन्दा यो सरकारको जगै चाहिँ तपाईँको चाहिँ वैधानिक भएन के। नेपालको संविधान अनुसार सरकारको गठन कसरी हुन्छ भन्दा धारा 76 अन्तर्गत हुन्छ। धारा 76 को 1 2 3 4 5 ले यो सरकारलाई चिन्दैन, अहिले भनेको सरकारलाई। हेर्नुहोस् भने यो परिस्थितिमा जे गरे नै हुन्छ भन्ने चाहिँ सीके राउतहरूलाई पर्यो। यसलाई अब हामीले वैधानिकताको बाटो खोज्नुपर्छ। अवैधानिकको बाटो सरकार आफै हिँड्यो भने सीके राउतहरू जस्ता झन्डा फाल्नेहरू जस्ता फेरि पनि चाहिँ तपाईँ उत्तेजित भएर आउँछन्। 2 हप्ताको निमित्त भए पनि संसद पुनर्स्थापना गरेर 2/3 बहुमतले धारा 76लाई संशोधन गरेर त्यहाँ पूर्व प्रधान न्यायाधीश पनि देशको प्रधानमन्त्री बन्न मिल्ने भनेर एउटा लाइन थप्नै पर्छ। किन भन्दा यहाँ निकासै निस्केन। अब निकासै ननिस्के पछाडि के विस्फोट बनाउनु पर्यो, यी सीके राउतले बोलेको जस्तो विस्फोटन हुन्छ होइन त निकास त चाहियो नि। 1 हप्ता 10 दिन भए पनि संसद खुलाउने, अनि खुलाइसके पछाडि दुईटा काम गर्ने। एउटा काम जेनजीको माग जे छ 1 2 3 4 5, हेर्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी होइन, भ्रष्टाचारहरूको फाइल खोल्ने कुरा होइन, अथवा चाहिँ तपाईँको चाहिँ कानुनमा संशोधन गर्नुपर्ने हो, यसले नदिने हो भने त्यो कुराहरू संशोधन गर्ने र जेनजीको माग पनि सम्बोधन गर्ने। अहिले जेनजीको कुनै पनि माग सम्बोधन भएन, बिचरा जेनजीहरू चाहिँ तपाईँको चाहिँ गन्जी हुने स्थिति आइसक्यो। पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री हुने बाटो पनि खोलौँ होइन, वैधानिक बनाऊ के। अनि अर्को चाहिँ त्यो सँगसँगै जेनजीहरूको माग पनि कुन कुन पुरा गर्न सकिन्छ 1 2 3 भनेर उनीहरूको माग पनि 2/3 त्यही पास गरौँ, पारित गरौँ, संविधान संशोधन गरिहालौँ, त्यस पछाडि संसद विघटन गरौँ अनि सरकार निर्माणको प्रक्रियामा जाउँ। र त्यहाँ के कुरा उल्लेख गरौँ भन्दा अब चाहिँ राष्ट्रिय सहमति 50% चाहिँ जेनजी नै उपस्थित हुनुपर्ने सरकारमा, 50% चाहिँ जेनजी युवा युवती, 25% चाहिँ युवती, 25% युवा। नेपालबाट 8वटा जिल्ला टुक्र्याउने नियतका साथ त्यति बेला कोडिङ गरेर चाहिँ यिनीहरूले हामीलाई मधेसै नभई भएन भनेर मधेस प्रदेश राखे। हिजोको त्यो ताण्डव नृत्य जो देखियो कि होटल होटलमा शपथ ग्रहण गराउने, हेर्नुहोस् प्रदेश प्रमुख हस्पिटल जानुभएको भन्नुभएको छ उपचार गर्नको निमित्त, हस्पिटलको बाटो हुँदै होटलमा जाने, ती शपथ ग्रहण गराउने, त्यहाँ चाहिँ त प्रदेश प्रमुखको कार्यालय छ। यी यावत कुरा हुँदा हुँदा के भयो भन्दा नाङ्गो नाच चाहिँ तपाईँको मधेस प्रदेशमा भयो। जनताले नेता कुटेको त हामीले देखेका थियौँ 24 गते, तर त्यहाँ त नेताले नेता पनि कुट्यो, जनताले नेता पनि, नेताले कर्मचारी पनि, सबैले सबैलाई कुट्यो क्या त्यहाँ। परिस्थिति त्यो भयो, जलाउने, भत्काउने, तोडफोड गर्ने, राष्ट्रिय झन्डा नै फाल्नेसम्मका हरकत गरे। अब त्यो राष्ट्रिय झन्डा फाल्ने भनेको नेपालको राष्ट्रिय झन्डासँग त्यसको के को रिस भन्नुहोस् त। अब यस्तो हरकत गर्ने देशद्रोही हो, देशद्रोहीलाई झन्डा फाल्ने, देश टुक्राउँछु भन्नेलाई तुरुन्त हतकडी लाएर चाहिँ चार खुट्टा बाँधेर चाहिँ डल्ल्याएर लगाएर त्यो दिल्ली बजार खोरमा हाल्नुपर्छ
सीके राउतलाई पक्राउ गर्न
हो। यस्ता हरकत गर्नेहरूलाई जोसुको होस् न, त्यो झन्डा फाल्ने को हो? हेर्नुहोस्, देश टुक्राउँछु भन्ने को हो होइन? सीके राउतको के हैसियत छ? दुई चाहिँ मधेस प्रदेशमा सीके राउतको मात्रै बाउको बिर्ता हो त्यो, सीके राउतलाई दाइजोमा आएको हो त्यो मधेस प्रदेश।
हामीले लडेर ल्याएको सङ्घीयता, आत्मअधिकारको निर्णय हामीले हो।
कसले लडेको, कसले लडेको, कसले लडेको? लड्ने बेलामा सीके राउत कहाँ थियो?
आज हामीसँग कुराकानी गर्न राजनीतिक विश्लेषक हेमन्त सेढाई हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
यो देशमा भन्दा पनि मधेसमा, यो 2 नम्बर प्रदेशमा गाई जात्रा अहिले देखियो। मुख्यमन्त्री नियुक्तिको विषय, प्रदेश प्रमुख नियुक्तिको विषय, कहिले होटलमा लगेर शपथ खाने, शपथ खाएको 24 घन्टा बित्नै नपाएको फेरि उहाँको नियुक्ति बदर हुने, अर्को मान्छे शपथ खानुपर्ने, अर्को मान्छे नियुक्ति हुने। यो मधेसमा कस्तो गाई जात्रा चल्दैछ? यसैको लागि ल्याएको हो सङ्घीयता?
हो, प्रश्न चिन्ह के हो भन्दा पहिलो कुरो त यो देशमै हो होइन, देशभित्रकै हो नि त मधेस प्रदेश भनेको नि होइन। त्यहाँ चाहिँ के हुन्छ भन्दा तपाईँले यो देशमा र फेरि मधेसमा भन्दाखेरि चाहिँ देश भनेको छुट्टै, मधेस भनेको छुट्टै भन्ने अर्थ लाग्छ। त्यहाँदेखि मधेस भनेको नि यही देश हो, हो प्रदेश हो।
देशभित्रकै मधेस प्रदेशमा भन्न खोजेको मैले।
त्यस कारणले गर्दाखेरि हामीले त्यति बेलै के भनेको थियौँ भन्दा यो मधेस भन्ने शब्द नराख है, जनकपुर प्रदेश भन, लुम्बिनी प्रदेश भन्न मिल्ने, गण्डकी भन्न मिल्ने, बागमती भनेर धार्मिक हिसाबमा राख्न मिल्ने, जनकपुर किन नमिल्ने, बरु मिथिला राखेको भए हुन्थ्यो। यो मधेस भनेको नितान्त के थियो भन्दा नेपाल भन्ने देश एउटा राष्ट्रियता भएको, मधेस भन्ने अर्को छुट्टै देश अर्को राष्ट्रियता भएको। त्यस कारणले गर्दा नेपालबाट 8वटा जिल्ला टुक्र्याउने नियतका साथ त्यति बेला कोडिङ गरेर चाहिँ यिनीहरूले हामीलाई मधेसै नभई भएन भनेर मधेस प्रदेश राखे हो।
ए भनेपछि मधेस प्रदेशको नाम राख्नुको पछाडि कारण थियो
पछाडि नै यिनीहरूको उद्देश्य थियो 22 जिल्ला मधेस प्रदेशमा राख्ने, त्यो पुरा भएन होइन। 8वटा जिल्ला त प्राप्त भयो। त्यति बेला चर्चा भएको थियो त्यहाँका स्थानीय रैथाने जो भूमिपुत्र छन्, जो राष्ट्रवादी छन्, उनीहरूले मिथिला प्रदेश भनेका थिए, जनकपुर प्रदेश भनेका थिए होइन। तर जो चाहिँ तपाईँको चाहिँ प्लान्टेड मान्छेहरू छन् होइन, युरो पाउन्ड चाहिँ तपाईँको चाहिँ डलरबाट प्लान्टेड भएकाहरूले मधेसलाई टुक्र्याउनु थियो। त्यो टुक्र्याउने नियतका साथ चाहिँ मधेस भनी राखे, देश मधेस दुईवटा राष्ट्रियता भनेर व्याख्या गरे। बौद्धिक भनेर चिनिएका र विभिन्न मिडियामा चाहिँ छाइरहने, विभिन्न चाहिँ बाह्रबाई मिडियाले पनि स्पेस दिने चाहिँ तपाईँको चाहिँ मधेसका बौद्धिक भनेर चाहिँ चिनिएका सिके लातले समेत काठमाडौँको राष्ट्रियता र मिथिलाको राष्ट्रियता फरक राष्ट्रियता हो। त्यस कारणले गर्दाखेरि राष्ट्रियतै फरक भइसके पछाडि एकै हुनपर्छ भन्ने छैन भनेर अन्तर्वार्तामा भनिसकेका छन् पटक पटक। अब त्यही कुरा हिजोको त्यो ताण्डव नृत्य जो देखियो कि होटल होटलमा शपथ ग्रहण गराउने, हेर्नुहोस् प्रदेश प्रमुख हस्पिटल जानुभएको भन्नुभएको छ उपचार गर्नको निमित्त, हस्पिटलको बाटो हुँदै होटलमा जाने, ती शपथ ग्रहण गराउने, त्यहाँ चाहिँ त प्रदेश प्रमुखको कार्यालय छ। यी यावत कुरा हुँदा हुँदा के भयो भन्दा नाङ्गो नाच चाहिँ तपाईँको मधेस प्रदेशमा भयो। हेर्नुहोस् त्यो पनि कसरी भयो भन्दा जेनजी विद्रोह पछाडि अब के सकारात्मक सन्देश दिन्छ नेपालको राजनीतिले भन्दाखेरि चाहिँ त्यो भद्दा मजाक भयो के। हेर्नुहोस् त्यो देखियो। र त्यहाँभित्रका अरू चाहिँ विविध पक्षमा के देखियो भन्दा प्रहरीमाथिको ज्याजती, त्यहाँको नेताहरूले प्रयोग गरेको शब्द, जनताले नेता कुटेको त हामीले देखेका थियौँ 24 गते, तर त्यहाँ त नेताले नेता पनि कुट्यो, जनताले नेता पनि, नेताले कर्मचारी पनि, सबैले सबैलाई कुट्यो क्या त्यहाँ। परिस्थिति त्यो भयो, जलाउने भत्काउने तोडफोड गर्ने, राष्ट्रिय झन्डा नै फाल्नेसम्मका हरकत गरे। अब त्यो राष्ट्रिय झन्डा फाल्ने भनेको नेपालको राष्ट्रिय झन्डासँग त्यसको के को रिस भन्नुहोस् त। मान्छे प्रदर्शनमा आउँदाखेरि राष्ट्रिय झन्डा बोकेर आउँछन् भने अनि राष्ट्रिय झन्डै फाल्ने भनिसके पछाडि त उसले यो झन्डै नमानेको भन्ने अर्थ हो नि। भेस्टेड इन्ट्रेस्ट के हो उनीहरूको, त्यहाँबाट पनि प्रश्न हुन्छ एउटा। अर्को सिके राउतले स्ट्याटसै लेखिहाले, यही बेला हो हामीले सडकबाटै स्वायत्त मधेस प्रदेश आत्मनिर्णयको अधिकार एक मधेस एक प्रदेशको आह्वान गर्नुपर्छ, तत्काल सडकबाट घोषणा गर्नुपर्छ भनेर बोल्न नै थालिहाल्यो। अब यस्ता टुक्र्याउँछ भनेर अभिव्यक्ति टेलिभिजन अन्तर्वार्तामा दिइहाले उनले होइन।
सङ्घीयता खारिज भयो भने त देश टुक्र्याउँछु भनिसक्यो।
ल त छोड संहिता खारेज गरोस् त देश टुक्रिन्छ भनेर अभिव्यक्ति दिए। कहिले पहाडिया महिलाहरूलाई, नेपाल आमालाई चाहिँ तपाईँको चाहिँ उनले अपमानित जनक ढङ्गले चाहिँ तपाईँको चाहिँ आरोप लगाउँछन्, गाली गलोच गर्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यस्तो हरकत गर्ने देशद्रोही हो। देशद्रोहीलाई झन्डा फाल्ने, देश टुक्राउँछु भन्नेलाई तुरुन्त हतकडी लाएर चाहिँ चार खुट्टा बाँधेर चाहिँ डल्लाएर लगाएर त्यो दिल्ली बजार खोरमा हाल्नुपर्छ।
सिके राउतलाई पक्राउ गर्न
हो, यस्ता हरकत गर्नेहरूलाई जोसुको भओस् न, त्यो झन्डा फाल्ने को हो? हेर्नुहोस्, देश टुक्राउँछु भन्ने को हो? होइन, सिके राउतको के हैसियत छ? दुई चाहिँ मधेस प्रदेशमा सिके राउतको मात्रै बाउको बिर्ता हो त्यो, सिके राउतलाई दाइजोमा आएको हो त्यो मधेस प्रदेश।
हामीले लडेर ल्याएको सङ्घीयता, आत्मअधिकारको निर्णय हामीले हो।
कसले लडेको, कसले लडेको, कसले लडेको? लड्ने बेलामा सिके राउत कहाँ थियो? अमेरिकामा। देशमा लडाइँ हुँदाखेरि जब लड्नुपर्ने स्थिति थियो, सिमानामा लड्नुपर्ने स्थिति थियो, भूगोल बचाउन लड्नुपर्ने स्थिति थियो, त्यति बेला सिके राउत कहाँ थियो? जानकी मन्दिर बचाउन पर्ने थियो, त्यति बेला सिके राउत कहाँ थियो? धर्मको नाममा युद्ध भइरहेको थियो, त्यति बेला जोगाउनु पर्ने थियो, सिके राउत कहाँ थियो? अमेरिकामा थियो। हेर्नुहोस्, डलरमा तलब खान्थ्यो होइन, झ्याप्प कपाल पालेर चाहिँ तपाईँको चाहिँ हिन्दी फिल्मका हिरोहरू जस्तो भएर चाहिँ ऊ त्यहाँ बसिरहेको हुन्थ्यो। त्यस कारणले गर्दाखेरि यस्तो चाहिँ नालायक कुरा गरेर हुन्छ, बरु राम्रै गरे पनि नराम्रै गरे पनि बरु उपेन्द्र यादवहरू देशभित्रै थिए, महेन्द्र ठाकुरहरू देशभित्रै थिए, हेर्नुहोस्, शरदसिंह भण्डारीहरू देशभित्रै थिए, अरू अरू नेताहरू विमलेन्द्र निधिहरू, महेन्द्र नारायण निधिहरू, हेर्नुहोस्, उनीहरू देशभित्रै थिए।
तर सीके राउतले हामीले ल्याएको भनेर त्यो चाहिँ तपाईँको चाहिँ उपलब्धिको होइन चाहिँ तपाईँको क्रेडिट लिन मिल्दैन। त्यस कारणले गर्दाखेरि झन्डा फाल्ने र झन्डाको अपमान गर्ने र देश टुक्राउँछु भनेर अभिव्यक्ति दिने, त्यो सिके भए पनि, त्यो बिके भए पनि, त्यो डिके भए पनि, जे जे राउत भए पनि उसलाई चार खुट्टा बाँधेर डिल्ली बजार खोल्न लगाएर हाल्नुपर्छ।
यो अभिव्यक्ति दिएको त 24 घन्टाभन्दा बढी कटिसक्यो, सरकार के हेरेर बसेको छ?
हो, त्यही भएर सरकारको काम कारबाही होइन, मान्छेले अहिले सरकारको वैधानिकताको प्रश्न उठाइरहेका छन्। हामी पनि संविधान पढ्छौँ होइन, संविधानको व्याख्या गर्छौँ, कतिपय सन्दर्भमा संविधान ल्याएर देखाउँछौँ होइन, धारामा फलान धारामा यो छ, फलान उपधारामा यो छ भन्छौँ। हो, सबैभन्दा ठुलो समस्या र जेनजी विद्रोह पछाडि पनि राजनीति एउटा लयमा आउँछ भनेको त्यो लयमा नआउनुको पछाडि चाहिँ के हो भन्दा यो सरकारको जगै चाहिँ तपाईँको चाहिँ वैधानिक भएन के। हेर्नुहोस्,
कि सीके राउतको अभिव्यक्ति नै राष्ट्रघाती होइन कि हामीलाई मात्र त्यस्तो लागेको, दुई चारजना मान्छेलाई मात्रै?
होइन, त्यो त मधेसकै पनि अधिकांश मान्छेलाई तपाईँले त्यहाँ गएर बुझ्नु न, उनीहरूलाई मधेसको राष्ट्रियता अथवा नेपालको राष्ट्रियताप्रति कति प्यारो छ। हेर्नुहोस्, यो
होइन, के ऊर्जाले, के ब्याक फोर्सले यो अभिव्यक्ति भन्ने आउँछ?
उनले यो किन भनिरहेछन् भने धेरै चाहिँ तपाईँको चाहिँ प्लान्टेड मान्छेहरू राष्ट्रिय राजनीतिमा आएका छन्। हेर्नुहोस्, कोही डलर पाउन्ड युरोबाट इन्जेक्टेड भएर उनीहरूको भेस्टेड इन्ट्रेस्टका साथ आएका छन्, उनीहरूको एजेन्डा बोकेर आएका छन्, भारी बोकेर आएका छन् के। यिनीहरू विदेशीको भारी बोकेर नेपालमा राजनीति गर्न आएका बरियाहरू हुन्। हुनलाई वंशजको नागरिकै हुन्, तर भारी बोकेर आएका भरियाहरू हुन्। अनि उनीहरूलाई बल अलिकति कहाँनिर पुग्यो भन्दा सरकार बनेको छ अवैधानिक तरिकाले। नेपालको संविधान अनुसार सरकारको गठन कसरी हुन्छ भन्दा धारा 76 अन्तर्गत हुन्छ। धारा 76 को 1 2 3 4 5 ले यो सरकारलाई चिन्दैन, अहिले भनेको सरकारलाई। हेर्नुहोस् भने यो परिस्थितिमा जे गरे नै हुन्छ भन्ने चाहिँ सीके राउतहरूलाई पर्यो। त्यस कारणले अब यहाँ हामीले के एउटा चाहिँ तपाईँको बाटो क्लियर गरिदिनु पर्यो भने चाहिँ तपाईँको पहिलो कुरो जेनजीको चाहिँ तपाईँ विद्रोह पछाडि जेनजीको नेतृत्वमा सरकार हुन पर्थ्यो, त्यो भएन। बल्ल बल्ल एउटा जेनजी परेका छन्। हेर्नुहोस्, मन्त्रीमण्डलमा 2 महिना भइसक्यो मन्त्रीमण्डलले पूर्णता पाएको छैन, एउटा पक्ष। अर्को भनेको जेनजीको जे जे एजेन्डा थियो 1 2 3 4 5 भनेर त्यो संविधान संशोधन गरेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ क्रेडिट चाहिँ तपाईँ उनीहरूलाई दिन पाएका छैनौँ, उपलब्धि चाहिँ संस्थागत गर्न पाएका छैनौँ। त्यो हुँदाखेरि यसलाई अब हामीले वैधानिकताको बाटो खोज्नुपर्छ। अवैधानिकको बाटो सरकार आफै हिँड्यो भने सीके राउतहरू जस्ता झन्डा फाल्नेहरू जस्ता फेरि पनि चाहिँ तपाईँ उत्तेजित भएर आउँछन्। हेर्नुहोस्, अरूहरू पनि चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँबाट अहिले चाहिँ आफ्नो अभिव्यक्ति दिइरहेछन् र उनीहरू चाहिँ तपाईँको चाहिँ यो सरकारलाई चाहिँ तपाईँको चाहिँ मान्न तयार छैनन्। त्यो हुँदाखेरि यसले पहिलो कुरो म एक नम्बरमा 2 हप्ताको निमित्त भए पनि संसद पुनर्स्थापना गरेर संसदबाट हेर्नुहोस् धारा 76लाई संशोधन गरेर पहिला 2/3 बहुमतले धारा 76लाई संशोधन गरेर त्यहाँ पूर्व प्रधान न्यायाधीश पनि देशको प्रधानमन्त्री बन्न मिल्ने भनेर एउटा लाइन थप्नै पर्छ।
ए अब पुनर्स्थापना गरेर संसद पाउनु,
2 हप्ताको लागि भए पनि, धेरै होइन फेरि 2 हप्ताको लागि भए पनि त्यो त मिलिहाल्छ नि होइन, दलले चाह्यो भने सहमतिको आधारमा मात्र।
ए त्यस्तो नि गर्न मिल्छ जे पनि?
किन भन्दा यहाँ निकासै निस्केन, अब निकासै ननिस्के पछाडि के विस्फोट बनाउनु पर्यो, यी सीके राउतले बोलेको जस्तो विस्फोटन हुन्छ होइन, त निकास त चाहियो नि। त्यो हुँदाखेरि म तपाईँलाई यसको सल्युसन के दिन्छु भन्दा यो मिल्छ पनि, 1 अथवा 2 हप्ताको निमित्त संसद पुनर्स्थापना गर्ने सबै दलको दलीय सहमतिमा। हेर्नुहोस्, त्यस पछाडि अहिलेको संविधानले पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री हुनको निमित्त बाटो बन्द गरेको छ के, पूर्व न्यायाधीशलाई मन्त्री हुनको निमित्त बाटो बन्द गरेको छ। ऊ बढीमा मानवाधिकार आयोगको अध्यक्ष मात्रै हुन पाउँछ भनेर लेखेको छ त्यहाँ। त्यो हुँदाखेरि अनि कसरी प्रधानमन्त्री भनेर मान्ने हामीले? समस्या यहाँनिर भयो क्या। त्यो हुँदाखेरि यसको बाटो खोल्नको निमित्त 1 हप्ता 10 दिन भए पनि संसद खुलाउने, अनि खुलाइसके पछाडि दुईवटा काम गर्ने। एउटा काम जेनजीको माग जे छ 1 2 3 4 5, हेर्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी होइन, भ्रष्टाचारीहरूको फाइल खोल्ने कुरा होइन, अथवा चाहिँ तपाईँको चाहिँ कानुनमा संशोधन गर्नुपर्ने हो, यसले नदिने हो भने त्यो कुराहरू संशोधन गर्ने र जेनजीको माग पनि सम्बोधन गर्ने।
अहिले जेनजीको कुनै पनि माग सम्बोधन भएन, बिचरा जेनजीहरू चाहिँ तपाईँको जब गन्जी हुने स्थिति आइसक्यो। हेर्नुहोस्, मान्छेलाई जेनजी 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 भनेर नाम लिँदा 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 इरिटेट भइसक्यो। तर ती चाहिँ घाइते अपाङ्ग होइन, त्यो हस्पिटलमा भएकाहरू, शहीद भएकाहरू, उनीहरूको चाहिँ तपाईँको चाहिँ त्यो आत्माले शान्ति पाएन क्या। त्यो हुँदाखेरि यता संसद पुनर्स्थापना गरेर पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री हुने बाटो पनि खोलौँ होइन, वैधानिक बनाऊ क्या। अनि अर्को चाहिँ त्यो सँगसँगै जेनजीहरूको माग पनि कुन कुन पुरा गर्न सकिन्छ, 1 2 3 भनेर उनीहरूको माग पनि दुई तिहाईले त्यही पास गरौँ, पारित गरौँ, संविधान संशोधन गरिहालौँ, त्यस पछाडि संसद विघटन गरौँ अनि सरकार निर्माणको प्रक्रियामा जाउँ। र त्यहाँ के कुरा उल्लेख गरौँ भन्दा अब चाहिँ राष्ट्रिय सहमति 50% चाहिँ जेनजी नै उपस्थित हुनुपर्ने सरकारमा, 50% चाहिँ जेनजी युवा युवती, 25% चाहिँ युवती, 25% युवा।
यो भनिराख्दा यसको विकल्पमा यही संविधान निलम्बन गरेर गरौँ न भन्ने पनि आउला नि प्रश्न।
होइन, निलम्बन गरेर त्यो मिल्दैन, निलम्बन गरेर कसरी मिल्ला
निलम्बन गर्ने, अन्तरिम संविधान लागू गरेर
हो? अब अन्तरिम संविधान जारी गर्दाखेरि फेरि हामी संविधान सभातिर जानुपर्छ, त्यो सम्भव छ? फेरि अर्को संविधान बनाउने? 63मा अन्तरिम संविधान बनाउँदाखेरि अनि फेरि 64मा संविधान सभा निर्वाचन गर्न पर्यो होइन, 64मा निर्वाचन नभए पछाडि फेरि 70मा गर्न पर्यो होइन, दुईवटा संविधान सभा निर्वाचनमा 600 करोड खर्च भयो होइन, हेर्नु 600 अरब 6 खरब खर्च भएको होइन। त्यो गर्ने हैसियत छ हामीसँग अहिले? त्यति बेला जस्तो चाहिँ तपाईँ मुलुकलाई फेरि चाहिँ हामी चाहिँ एउटा भड्खालामा हाल्ने त्यो सक्दैनौँ। त्योभन्दा वैधानिक बाटो छ, 10 दिनको निमित्त 7 दिनको निमित्त संसद खोल्ने, खोलिसकेर यी दुईवटा ढोकाहरू खुल्ला गर्ने, वैधानिक बाटोमा हिँड्ने र त्यस पछाडि जेनजीको 50% सहभागिताको साथ उप प्रधानमन्त्रीसम्ममा चाहिँ जेनजीलाई लाने। प्रधानमन्त्री चाहिँ स्वच्छ छविको व्यक्ति होइन, बाहिरबाट ल्याए पनि उप प्रधानमन्त्रीसम्ममा चाहिँ जेनजीलाई लाने। किन भन्दा अहिले सबै महिला भए हजुरआमाको ग्याङ, पुरुष भए हजुरबाहरू मन्त्रीमण्डलमा। हेर्नुहोस्, अहिलेको अर्थमन्त्री पनि हजुरबा भइसकेका रहेछन्। हेर्नु, स्वास्थ्य मन्त्री चाहिँ तपाईँ हजुरआमा, प्रधानमन्त्री आफै हजुरआमा, सबै हजुरआमा हजुरआमाको ग्याङ भयो, हजुरबा र हजुरआमाको। त्यो हुँदाखेरि न जेनजीको एजेन्डा पुरा भयो, न उनीहरूको प्रतिनिधित्व सरकारमा भयो, अनि मात्र उनीहरू चाहिँ अहिले के भइरहेछन् भन्दा खेलौना भइरहेछन्। 10 थरीले 10तिरबाट चाहिँ उनीहरूलाई चाहिँ बोकेर हिँड्ने, घरले कसले बोलाउने, घरि कसले बोलाउने, घरि कसले बोलाउने विचार चाहिँ उनीहरूको यत्तिकै चाहिँ तपाईँको चाहिँ यो आन्दोलन चाहिँ स्वाहा हुने स्थिति भयो। यो बाटोबाट जाँदाखेरि अनि यही वर्ष त निर्वाचन हुने चाहिँ सक्ने आधार छैन। मैले पटक पटक भनेको छु, चारवटा आधार कारणले गर्दा यो वर्ष निर्वाचन हुन सक्दैन होइन। प्रहरीको मनोबल गिरेको छ, हात हतियार बाहिर छ, अपराधीहरू बाहिर छन्, दैनिक मान्छे मारे मारे छन् जेलबाट भागेकाहरूले होइन, आज पनि न्युज आइरहेको थियो। अनि त्यस पछाडि चाहिँ प्रहरीको मनोबल गिरेको छ, सो प्रहरी चौकी छैन, त्यसलाई बनाउनु पर्ने छ, देश खरानीमाथि चाहिँ तपाईँको थुप्रो भएको छ। त्यो हुँदाखेरि यो 82 सालभित्र सम्पूर्ण संरचना निर्माण गर्ने, त्यसलाई अगाडि बढाउने र 83 सालको मङ्सिरमा चाहिँ निर्वाचन गराउने। हेर्नुहोस्, वैधानिक बाटो क्या, हामी ठ्याक्क वैधानिक बाटो जाउँ क्या। अनि हामी के चाहिँ तपाईँको कुरामा चुक्न हुँदैन भने कसैले माने पनि नमाने पनि, हेर्नुहोस् भोलि यही कुराले गर्दाखेरि थक्क थक्क मान्नुपर्छ, पश्चाताप हुन्छ। हाम्रो मुलुक भनेको मल्टिपार्टी सिस्टम हो, डेमोक्रेटिक मुलुक हो। त्यो कसले चाहिँ तपाईँको चाहिँ अस्वीकार गर्न सक्छ? नेता नराम्रो होला, काङ्ग्रेसै नराम्रो त होइन नि, काङ्ग्रेसको नेता नराम्रो हो, पार्टी नराम्रो कहिले पनि हुँदैन। एमाले नराम्रो होइन नि, एमालेको नेता नराम्रो हो, नेता माथि चाहिँ जनताको प्रश्न हो, पार्टीमाथि होइन नि। अनि मल्टिपार्टी सिस्टम भएको मुलुकमा दलको चाहिँ अनुहारै हेर्दिनँ, दलका नेताको अनुहारै हेर्दिनँ भनेर सबैलाई एउटै ऱ्याङ्किङमा राखेर नयाँ पुराना कसैको नि अनुहार नहेरेर होइन, अनि प्रधानमन्त्रीज्यूले अवैधानिक बाटोबाट एकल काँटे ढङ्गले हिँड्छु भनेर उहाँ गन्तव्यमा पुग्नुहुन्छ त? त्यो पनि पुग्नुहुन्न। त्यसले गर्दा दलीय सहमति अनुसार सरकार बन्नुपर्छ। त्यो हुँदाखेरि दलको प्रतिनिधि हुनुपर्छ भने होइन मैले फेरि दलमा सबै बाहिरका व्यक्ति हुनुपर्छ, नागरिक समाजबाट, बौद्धिक वर्गबाट, विश्वविद्यालयको प्रोफेसरदेखि लिएर त्यो जेनजीको आन्दोलनमा होमिएका लिडरहरू जो देखेका छन् फिगरहरू होइन, जसले चाहिँ संविधानको व्याख्या गर्न सक्छन् होइन, जसले चाहिँ ऐन नियम कानुन चाहिँ तपाईँको चाहिँ राम्ररी बुझेका छन्, उनीहरूलाई जेनजीबाट ल्याउने, यता चाहिँ बौद्धिक वर्गबाट ल्याउने, फाउन्डेसनबाट नल्याउने क्या। अब चाहिँ दूतावासको कोटा, बारबाराको कोटा, समताको कोटा, बालेनको कोटा भनेर होइन क्या। अब हेर्नुहोस्, अब जनताको नजरमा परेको व्यक्ति मन्त्रीमण्डलमा ल्याउने। हेर्नुहोस्, त्यो हुँदाखेरि ऊ डाक्टर सुरेन्द्र केसीलाई ल्याउँ, एउटा डाक्टर विजय मिश्रलाई ल्याउँ शिक्षा मन्त्री बनाएर। हेर्नुहोस्, डाक्टर सुरेन्द्र केसीलाई चाहिँ तपाईँको चाहिँ परराष्ट्र मन्त्री बनाइदिउँ, होइन? अरू अरू पनि यस्ता व्यक्तिहरू छन्। यसरी चाहिँ तपाईँको चाहिँ समाजले रुचाएको पात्रहरू, अब त्यो फाउन्डेसन एनजिओ आइएनजिओको चाहिँ खेताला होइन क्या, कार्यकर्ता होइन। एनजिओ आइएनजिओको कार्यकर्ता ल्याउँदाखेरि जेनजीको आन्दोलनै चाहिँ तपाईँको चाहिँ हाइज्याक पनि भयो, आन्दोलन पनि यति गिजलियो कि यति गिजलियो, यति गिजलियो कि अब अहिले चाहिँ यति बेला आएर सबै निराश हुने परिस्थिति भयो। त्यही गर्दा यो वे आउट खोलौँ, यो वैधानिक छ। हेर्नुहोस्, अनि त्यस पछाडि प्रधानमन्त्री पनि अलि चाहिँ तपाईँको चाहिँ रोगसोगले नच्यापेको, बिहान दिउँसो बेलुका एकै मुठी औषधि खानु नपर्ने खालको खोजौँ क्या। हेर्नुहोस्, कमसेकम चुनाव गराउनु पर्ने हुन्छ, देश दौडा कुद्नु पर्ने हुन्छ, होइन? झनक झनक रिसाउने, पत्रकारलाई झम्टिने, पत्रकारलाई झम्टिने त हिजो केपी शर्मा ओली सधैँ थिए त, पत्रकारको पास खोज्ने, पत्रकारलाई झम्टिने त्यो हिजो केपी शर्मा ओली नै थियो त। अब अहिले पनि हामीले त्यस्तै प्रधानमन्त्री खोजे हो त, त्यो होइन नि। त्यस कारणले गर्दाखेरि हो यसमा चाहिँ अनि चाहिँ तपाईँको चाहिँ हामीले एउटा क्रिम टिम गरौँ। त्यो भयो भने चाहिँ तपाईँ के हुन्छ भन्दा बल्ल जेनजीको नि आफ्नो इच्छा पुरा हुन्छ, उसको माग संविधानमा आउँछ, होइन? 10 दिन त्यो संसद पुनर्स्थापना गरिसकेपछि संविधानमै उसका एजेन्डा उल्लेख भएर आउँछ, आधा समस्या समाधान हुन्छ, आधा समस्या उसको प्रतिनिधि 50% सरकारमा हुन्छ, अर्को समस्या समाधान हुन्छ। हामीले फेरि पनि यी जेनजी भाइ बहिनीहरूलाई बलिको बोको नबनाउँ क्या। आन्दोलन गर्ने यिनीहरू, काम गर्ने कालो मकै खाने भालु भने जस्तो हो। काम गर्ने आन्दोलन गर्ने जेनजी, मर्ने जेनजी, अनि तर्मा रहने चाहिँ तपाईँको चाहिँ यी यस्ता यस्ता चाहिँ रिटायर भएकाहरू, होइन? फाउन्डेसन र चाहिँ तपाईँको चाहिँ विभिन्न एनजिओ आइएनजिओको प्रतिनिधिहरू, यो मिल्दै मिल्दैन, यो हुँदै हुँदैन। त्यही भएर अब यसमा ठुलो विद्रोह हुनेवाला छ, फेरि सरकारले यसमा चाहिँ चाँडै सोचोस्, यो एउटा पक्ष। अर्को सरकारमा भएका मन्त्रीहरूको पनि चाहिँ तपाईँको चाहिँ 2 महिना नहुँदै विभिन्न काण्डहरू आउन थाल्यो। हेर्नुहोस्, अर्थमन्त्रीकै चाहिँ तपाईँको चाहिँ अस्ति आयो कति करोड भनेर, होइन? डोल्मालाई चाहिँ तपाईँको कर छुटका कुराहरू आयो नि, हेर्नुहोस् कति 98 करोड कि 88 करोड कति भनेर आइरहेको थियो, होइन?
98 करोड।
ब्यानर न्युज भनेर आयो पत्र पत्रिकामा। अब ऊर्जा मन्त्रीको आज आइरहेछ, हिजो आइरहेछ, अस्तिदेखि आएको आइछ। यो चाहिँ तपाईँको चाहिँ विद्युत व्यापार सम्झौतामा विद्युत नियमन नियोगको एउटा कुरा छ, प्राधिकरणको एउटा कुरा छ, ऊर्जा मन्त्रीको एउटा कुरा छ, तिनजनाको कुरा तिनतिर बाध्य छ। आज मैले समाचार पढ्दाखेरि तिनजनाको कुरा तिनतिर बाध्य छ। कुरो के हो, 43 करोडको कुरा आएको छ, 43 करोडको काण्ड भनेको छ मान्छेले। हेर्नुहोस् यो के हो यो। अब गृहमन्त्रीको त चाहिँ तपाईँको चाहिँ अब उनले काम गर्न सक्ने हो कि नसक्ने हो कि भन्ने कुरा त खुट्टी देखेर चाल पाइसक्यो। हेर्नुहोस्, अब जेनजी चाहिँ तपाईँको चाहिँ केही प्रतिनिधिहरूले पनि गृहमन्त्रीको राजीनामा आइसक्यो। आज त जेनजेड के एउटा चाहिँ तपाईँको चाहिँ फन्ड भन्नेले ऊर्जा मन्त्रीको पनि राजीनामा आइसक्यो। हेर्नुहोस्, कुलमान घिसिङको पनि। अब भनेपछि 2 महिनामै प्रधानमन्त्री नियुक्ति भएको भोलिपल्ट प्रधानमन्त्रीको राजीनामा माग्ने, प्रधानमन्त्री नियुक्ति भएको 55 दिनको दिन गृहमन्त्रीको राजीनामा माग्ने, प्रधानमन्त्री नियुक्ति भएको 60-65 दिनको दिन 62 दिनको दिन ऊर्जा मन्त्रीको राजीनामा माग्ने भइसकेपछि यो सरकारले काम गर्न सक्छ त? हेर्नुहोस् त, अझै अर्को चाहिँ ब्लन्डर त अर्थमन्त्रीको विषयमा नै अहिले आइरहेछ। मैले आज मात्रै सुन्दैछु कि अर्थमन्त्रीको चाहिँ विषयमा पनि अहिले अर्को कुरा चाहिँ यो चाहिँ तपाईँको चाहिँ अडिटको सन्दर्भमा होइन चाहिँ उनले यो स्याम्पल होइन चाहिँ तपाईँको चाहिँ अडिट गर्न पर्ने, नेपाल सरकारले निजी क्षेत्रको 2% चाहिँ तपाईँको चाहिँ स्याम्पलको रूपमा चाहिँ लिएर उसको चाहिँ फुल अडिट गर्नुपर्छ। त्यो फुल अडिट गर्ने सन्दर्भमा पनि विवादास्पद चाहिँ निर्णय उनले गरे। अब यसमा कति चाहिँ तपाईँको चाहिँ रकमको सौदाबाजी कहाँ के हो भनेर अहिले प्रश्न उठिरहेछ। राज्यले निजी क्षेत्रको फुल अडिट गर्ने सन्दर्भमा जो स्याम्पल अडिटको रूपमा गरिरहेको थियो, बिचमा स्याम्पल अडिट गर्ने कर्मचारीले दुःख दिए निजी क्षेत्रलाई भन्ने आधारमा अनि स्याम्पल अडिटै फुल अडिटै नगर्ने भनेर चाहिँ पन्छेरी मिल्छ त? कर्मचारीले दुःख दिएको भए कर्मचारीले पो कारवाही गर्ने हो त, निजी क्षेत्रलाई किन दुःख दिस्? स्याम्पल अडिट गर्ने ठाउँमा स्याम्पल लिएर फुल अडिट गर्ने चाहिँ काममा निजी क्षेत्रलाई दुःख दिएको हो भने त्यो कर्मचारीलाई काम गर्ने हो नि, तर फुल अडिटै गर्दिनँ भन्यो भने त त्यहाँ त प्रश्न उठ्यो, किन नगर्ने रहेछ, के हो भेस्टेड इन्ट्रेस्ट? आज त्यो अहिले चर्चा र परिचर्चा विषय भएको छ। व्यापक रूपमा अहिले चाहिँ अर्थमन्त्रीको चाहिँ यो काम कारबाहीको विषयमा आएको छ। अर्को कोटेश्वरको अन्डरपासको विषयमा त्यो 40 अरब त्यो अन्डरपास बनाउन लाग्छ, जबकि देशभित्रका निजी क्षेत्रका व्यवसायीहरूले ठेकदारहरूले हामी 7 अरबमा बनाउँछौँ, 7 अरबमा बनाउँदा पनि कुन कुन पार्टीलाई कति कति दिन पर्ने हो, सत्ता साझेदार पार्टीलाई त्यति बेला भनेको है, त्यति बेला गठबन्धन पार्टीलाई 20-20 करोडमा चन्दा पनि दिन्छु भनेको थिएँ एकजना व्यापारीले, हेर्नुहोस् एकजना चाहिँ ठेकदारले अन्तर्वार्तामा क्या, हेर्नुहोस् मैले ठ्याक्कै नाम बिर्सेँ, उनले त्यो भनेको थियो। अब 40 अरबमा कोटेश्वरको चाहिँ तपाईँको चाहिँ त्यो अन्डरपास बनाउने होइन, चाहिँ तपाईँको चाहिँ कलङ्कीको जस्तो सडक बनाउने भनेर चाहिँ अहिले भएको छ। त्यो 5 वर्ष 10 वर्ष कति लाग्ने हो, कति दुःख पाउने हो त्यहाँको जनताले, धुलो होइन, त्यसको विकल्प बरु त्यो एयरपोर्ट मुनि मुनिबाट चाहिँ तपाईँ भित्रभित्र छिराएर जडीबुटी निकाले नि हुन्थ्यो होला। त्यो विकल्प चाहिँ तपाईँको चाहिँ छान्न सकिन्छ नि, तिनकुनेबाट सिधै एयरपोर्टको मुनि मुनिबाट लान सकिँदैन, विकल्प पो खोज्ने त। अनि त्यो 40 अरब भयो भने त कोटेश्वर, चाबहेल, यता चाहिँ तपाईँको चाहिँ महाराजगञ्ज, उता बालाजु सबै ठाउँमा अन्डरपास बनाउन मिल्छ, सातो बाटो सबै ठाउँमा अन्डरपास बनाउन मिल्छ 5-5 अरबको दरले। अनि 40 अरब भने त्यो के हो, के गर्न खोजेको यो होइन? अनि उहाँले आफ्नो घर जानको निमित्त अलिक छिटो हुन्छ भनेर होइन, त्यतातिर रहेछ उहाँको घर पनि, अथवा चाहिँ अब के के चाहिँ लाभ लिनको हो, त्यस्तो किसिमको निर्णय गर्ने त। त्यस कारणले गर्दाखेरि अब नयाँ परिवर्तन पछाडि आएकाहरूमा पनि यो किसिमको चाहिँ हिजोकै जस्तै प्रवृत्ति, किन भन्दा उनीहरू त हिजोदेखि खारेर आएकाहरू छन्, कसरी कहाँ कहाँ मिलाउने सबै थाहा छ। त्यो देखिसकेपछि जनतामा निराशा भएको छ। यो निराशामा आशा जगाउनको निमित्त मैले अघि दुई तिनवटा जो फर्मुला भने कि पहिला प्रधानमन्त्रीको नियुक्तिलाई वैधानिक बनाऊ, वैधानिक बाटो खोजौँ, संसद 10 दिनको निमित्त भने पुनर्स्थापना गरौँ, त्यस पछाडि चाहिँ तपाईँको संविधान संशोधन गरौँ, संविधान संशोधन गरेर जेनजीका 1 2 3 4 5 मुद्दा संविधानमा उल्लेख गरौँ, अनि जेनजीको 50% प्रतिनिधित्व हुने गरी चाहिँ एउटा चुस्त दुरुस्त सरकारको निर्माण गरौँ। त्यो सरकारले चुनाव गराउँछ होइन भने त्यसमा चाहिँ दलीय पनि चाहिँ सहमति अनुसार गरौँ। हेर्नुहोस्, दलका नेतालाई पनि टेबलमा राखौँ,
भनेपछि यो सरकार बनेको 2 महिना बितिसक्दा, 2 महिना आज ठ्याक्कै पुग्दाखेरि पनि ठ्याक्कै अपेक्षा अनुसारको उपलब्धि केही पनि प्राप्त गर्न सकिएन भन्ने हो।
हातमा सुन्ने। हेर्नुहोस्, हातमा सुन्ने के प्राप्त भयो भन्नु त, के चाहिँ प्राप्त भयो? गृहमन्त्री घाइते अपाङ्गको घरमा जानुहोला भेट्नुहोला भन्दा उहाँ पूर्व राष्ट्रपति भेट्नुहुन्छ, पूर्व राष्ट्रपतिको घर हेर्न जानुहुन्छ होइन, त्यो यत्रो क्षति भएछ भन्नुहुन्छ। अब सरकारले बजेट विनियोजन गर्ने होला पूर्व राष्ट्रपतिलाई। ती चाहिँ जो शहीद भए उनीहरूको परिवारको सदस्यले पढ्न पाएको छ कि छैन, बिहान बेलुका चुलो बलेको छ कि छैन, मुखमा माड लागेको छ कि छैन, जाडो आयो, उनीहरूको पारिवारिक अवस्था के छ त्यो बुझ्नु छैन। पूर्व राष्ट्रपतिकै चिन्ता छ, उनीहरूकै सेवा सुविधाको चिन्ता छ, जो कि करोडपति अरबपति छन् पूर्व राष्ट्रपतिहरू नेपालका सबै करोडपति छन्, करोडपति। हेर्नुहोस् कति करोड कति करोडका सम्पत्तिको मालिकहरू छन्। अनि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ घर हेर्न जाने, अनि उनीहरूको चाहिँ तपाईँको क्षतिपूर्ति हेर्ने त्यो आवश्यक छ अहिले? कति पाल्ने राज्यले?
भनेपछि हिजोका दिनमा जुन किसिमले तीन टाउके नेताहरू भनेर चिनिएका ओली, देउवा, प्रचण्डहरू सरकारमा बसिराख्दाखेरि उनीहरूले जनभावना अनुसार काम गर्न सकेनन्। यिनीहरूलाई चाहिँ हटाएपछि अर्को ल्याएपछि जादुकै छडीमा चाहिँ काम हुन्छ भनेर जनताले अपेक्षा गरेका थिए। त्यो सँगसँगै सुशीला कार्कीका विगतका प्रधानमन्त्रीज्यूका विगतका अभिव्यक्तिहरू सुन्दाखेरि उहाँले चाहिँ केही गर्नुहुन्छ होला भन्ने मान्छेले अपेक्षा गरेका थिए। 5 दिनमा भ्रष्टाचार निर्मूल बनाउन सकिन्छ लगायतका अभिव्यक्ति दिँदाखेरि अहिले जनतामा अर्को एउटा प्रश्न पनि छ कि यो प्रणाली, यो संरचनाले नै काम गर्न नदिने रहेछ कि त्यो ठाउँमा पुगेपछि चाहिँ मान्छेको मति बिग्रिने रहेछ कि भन्ने प्रश्न पनि छ। के हो ठ्याक्कै समस्या चाहिँ?
हेर्नुहोस्, ठ्याक्कै चाहिँ दुईवटा कुरा हो। एउटा, यदि मनदेखि नै मन वचन कर्म भन्ने हुन्छ नि, मन वचन कर्मले नै गरौँ भन्ने भावना छ र ऊ जनताबाट निर्वाचित भएर आएको छ भने उसले गर्छ नै। जस्तै रवि लामिछानेले गर्ने नै नियतले आएका थिए, गर्दै पनि थिए, तर अहिले चिट्ठा पऱ्यो मान्छेलाई। हेर्नुहोस्, चिट्ठा त जुगमा एकपल्ट पर्ने हो नि, सधैँ परिरहँदैन।
चिट्ठा पर्यो। अनि चिट्ठा पर्यो पनि कसरी भन्दाखेरि चिट्ठा त छँदैछ, फेरि मालिकको आदेश पनि मान्न परेको छ। हेर्नुहोस्, जसले पठायो, जे इन्ट्रेस्टको निम्त पठायो त्यो पनि मान्न परेको छ। हेर्नुहोस् है कति गाह्रो छ, लगाम लगाएको घोडा जस्तो भएर काम गर्न परेको छ अहिले। त्यो हुँदाखेरि उहाँहरूले चाहेर पनि गर्न सक्नु भएको छैन र उहाँहरूले चाहँदा पनि गर्न दिने वातावरण छैन। जसले उहाँहरूलाई पठायो मन्त्रीमण्डललाई, होइन? हामीले सोध्दै नसोधेका मान्छे आयो नि त मन्त्रीमण्डलमा, सोचेका थियौँ र भने क्या, सोध्दै नसोचेको मान्छे आए, त्यो कसरी भयो? अर्को कुरो चाहिँ त्यो बालुवाटारको हामी कुर्चीलाई दोष लगाउँछौँ, कुर्ची उस्तो होइन क्या। हेर्नुहोस्, कुर्चीमा बस्ने नेताको चाहिँ नियतमा चाहिँ खोट हो। हेर्नुहोस्, होइन भने यही देशमा चाहिँ तपाईँको त्यही बालुवाटारको कुर्चीभित्र बसेर खै त किसिमजीले एक भ्रष्टाचार गरेको देखिएन, अन्यत्र गरेको देखिएन, मनमोहन अधिकारी पनि बसे, उनको सबैले जय जयकारै गरे, बीपी बसे जय जयकारै गरे, गरेनन् र? त्यो कुर्चीमा बसेर राम्रो काम गरेर निस्किएका प्रधानमन्त्रीहरू पनि त छन् यो देशमा। तर जब कसैले बोकेर उसलाई त्यो कुर्चीमा पुर्याइदिन्छ भने त्यस पछाडि चाहिँ उसलाई त्यो कुर्चीको बोझ पनि छँदैछ, अर्को चाहिँ जसले बोकेर त्यहाँ पुर्याइदियो त्यसको बोझ पनि छँदैछ, डबल बोझ धान्न सक्दैन। त्यस पछाडि चाहिँ जो पुगे पनि उसले काम गर्न सक्दैन। अहिले भनिरहँदाखेरि फेरि के चाहिँ तपाईँको चाहिँ हामीसँग अर्को विकल्प के छ भन्ने कुरा पनि आउन सक्छ। अर्को विकल्पमा मैले अहिले तपाईँलाई भने कि जेनजीको 50% प्रतिनिधित्व हुनैपर्छ र नयाँ ढङ्गको चाहिँ तपाईँको चाहिँ सरकार बनाउन चुनाव गराउन सक्ने किसिमको सरकार हुनपर्छ। हामीलाई यस्तो काम चलाउ सरकारले हुँदैन, कमसेकम उसले चाहिँ गरेका निर्णयहरू चाहिँ दलीय सहमति समेतलाई चाहिँ आधार मानेर एउटा ठिक छ। एमाले, काङ्ग्रेस, माओवादीका पहिलो तहका नेताहरू होइन, उनीहरूलाई विस्थापित गर्नुपर्छ भन्ने आम आवाज छ, पार्टीभित्र पनि आवाज छ। तर दलका अरू प्रतिनिधिहरूसँग त छलफल गर्न सकिन्छ नि, सकिँदैन र? सकिन्छ। उनीहरू पनि त निर्वाचित भएर आएका हुन्। निर्वाचित भएर आइसके पछाडि हामीले कुनै पनि बहानामा जनताबाट निर्वाचित भएर आएका जनप्रतिनिधिहरूलाई चाहिँ तपाईँको नेग्लिजेन्स गर्न मिल्दैन, त्यो फेरि अर्को अराजकता हुन्छ। त्यो हुँदाखेरि दलीय प्रतिनिधित्व अस्ति जस्तै बालुवाटारमा बैठक भयो नि, सर्वदलीय बैठक भयो नि त, जेनजी सहितका दलहरूको प्रतिनिधित्व गरेर बैठक भयो भने त्यहाँनिर काङ्ग्रेसले पनि अर्को नेता पठाओस् होइन, एमाले अर्को पठाओस्, माओवादीले अर्को पठाओस्, रासोपाले पठाओस्, त्यो ढङ्गले जेनजीको प्रतिनिधित्व होस्। त्यो चाहिँ सर्वदलीय सर्वपक्षीय र सबैको चाहिँ सहमतिमा हुनपर्छ भनेको मैले खालि चाहिँ तपाईँ भन्नु खोजेको भन्दा निकास निकाल्ने एउटा वे आउट गर्न पर्यो। अहिलेको सरकार पनि हिजोकै केपी ओली प्रचण्ड शेरबहादुरको सरकार जस्तै भयो क्या, निकास नदिने सरकार भयो, तलब भत्ता खाने, सेवा सुविधा खाने होइन, केहीले चाहिँ झन्डा हल्लाएर गाडी पनि चढ्ने, तर न जेनजीको एजेन्डा स्थापित भयो न चाहिँ तपाईँको चाहिँ त्यो बलिदान र रगतले मूल्य पाए, केही पनि पाएन। त्यस कारणले गर्दा हामीले बेलैमा सोचौँ, किन यो मैले किन भनिरहेको छु भन्दा 60 दिन कट्दा पनि मन्त्रीमण्डलले पूर्णता पाएन कि सबैभन्दा दुःखद कुरा यो। अब 4 महिनामा चुनाव गर्नुपर्ने छ, मन्त्रीमण्डलले पूर्णता पाएको छैन। हेर्नु त, यो देशमा परराष्ट्र मन्त्री छैन अहिलेसम्म। ल हेर्नुहोस्, समस्या हेर्नुहोस् न, परराष्ट्र मन्त्री छैन देशमा। हेर्नुहोस्, त्यत्रो भौतिक संरचना निर्माण गर्नु छ, भौतिक पूर्वाधार मन्त्री छुट्टै चाहिने, त्यो पनि छैन। सहरी विकास मन्त्री त्यत्रो चाहिँ तपाईँको चाहिँ संरचनाहरू बजेटका चाहिँ कार्यान्वयन गर्नुपर्ने छ, सहरी विकास मन्त्री छुट्टै छैन। एउटै मन्त्रीले ऊर्जा, भौतिक, सहरी भ्याउँछ? हेर्नुहोस्, यहाँ त सिधाका सिधा इन्ट्रेस्ट बाजिएको छ। कुलमानका आफ्ना चाहिँ तपाईँको सम्धि र भाइहरू सबै ठेकदार छन्, उनलाई चाहिँ तपाईँको चाहिँ भौतिक र सहरी विकास चाहिएको छ। हेर्नुहोस्, त्यसपछि घर्याप्प हालेर बसेका छन् उनले, त्यो प्रश्न देखिएको छ नि। उनको भाइदेखि नातिसम्म चाहिँ तपाईँको चाहिँ सालोसम्म चाहिँ तपाईँ सबै ठेकदारहरू होइन, ससुरो समेत ठेकदारहरू छन्, मान्छेले त्यही भनिरहेछन्। त्यो गर्न हुँदैन नि, जति गर्न सकिन्छ त्यो मात्रै लिने हो क्या, त्यो कुनै केले के ओगट्या भने जस्तो गर्न हुँदैन। हेर्नुहोस्, कमसेकम भौतिक मन्त्री छुट्टै हुनु पर्यो, सहरी विकास छुट्टै हुनु पर्यो, परराष्ट्र पनि चाहियो।
त्यसो भए अहिले यतिखेरको परिप्रेक्ष्य
कमसेकम 4वटा मन्त्री चाहिँ अहिले तत्काल चाहियो क्या, भौतिक, सहरी विकास र परराष्ट्र। हेर्नुहोस्, त्यो नभइकन अनि कसरी सरकारको काम कारबार अगाडि बढ्छ त? उल्टो सरकार चाहिँ के गर्नतिर लाग्छ भन्दा हिजोकै जस्तो राजदूत फिर्ता बोलाउने, अब छ नि राजदूत, हेर्नुहोस् है, 11 देशमा राजदूत, 10वटा देशमा राजदूत छैन। अनि फेरि किन बोलारे भन्दा हिजोको पुरानो चाहिँ सरकारले नियुक्ति गरेको कारणले गर्दा बोलाए अरे। अनि पुरुष मात्रै किन बोलाए त? अहिले बोलाएका पुरुषहरू त बरु पार्टीको ठ्याक्कै धब्बा लागेका थिएनन्, तर चित्रलेखा यादव त नेपाली काङ्ग्रेसको नेतै हो, उनलाई बोलाएको छैन, फेरि किन हो? अर्को चाहिँ तपाईँको उपसभामुख तुम्बा हाम्पे के हो एमालेको, उहाँको नाम के मैले बिर्सेँ ठ्याक्क, शिवमाया तुम्बा हाम्पे एमालेको वफादार कार्यकर्ता नेतै हो त, उनलाई फेरि बोलाएको छैन, के गरेको थियो फेरि यो?
शिवमाया तुम्बाहाम्फे।
त्यो नाटक गर्ने यस्तो मुख्य सचिव हुँदै राजदूत हुन गएकालाई चाहिँ बोलाउने, सचिव हुँदै राजदूत हुन गएकोलाई बोलाउने, तर पार्टीको नेता सांसद उपसभामुख एकजना एकजना सभामुख हुँदै राजदूत हुन गएकोलाई फेरि नबोलाउने। अनि महिला प्रधानमन्त्री भएर महिलाको माया गरे हो कि अथवा चाहिँ उहाँको सदाशयता अहिले पनि काङ्ग्रेस एमालेमा छँदैछ कि त्यो देखाएको हो कि एकजना काङ्ग्रेसको एकजनाको एमालेमा हुनुहुन्छ। हेर्नुहोस्, शिवमाया तुम्बा हाम्पे चाहिँ तपाईँको चाहिँ एमालेको कोटाबाट गएको हो, एमालेको नेता हो होइन, अहिले पनि एमालेको चाहिँ तपाईँको चाहिँ लिस्टमा छँदैछ उहाँको नाम। चित्रलेखा यादव काङ्ग्रेसको नेता हो, हेर्नुहोस् काङ्ग्रेसको चाहिँ तपाईँ अहिले पनि पार्टी कार्यालयमा उनको नाम छँदैछ काङ्ग्रेसको नेता भनेर। अनि गर्नु खोजेको के के ढङ्गै पुगेन क्या, ढङ्ग पुगेन क्या। मुख्य सचिवलाई चाहिँ दलको कार्यकर्ता देख्ने, सचिवलाई दलको कार्यकर्ता देख्ने, अनि दलकै नेतालाई चाहिँ तपाईँको फेरि छुट दिने, यो त भएन नि, कतैबाट पनि मिलेन। तपाईँ यसो चाहिँ तपाईँको सोच्नु त के गरे होला यो, के रमिता गरे होला? अनि भ्रष्टाचारलाई कारबाही गर, हत्यारालाई कारबाही गर भन्यो भने के भन्ने भन्दा हामी त चुनावी सरकार हो भन्ने। अनि राजदूत चाहिँ किन फिर्ता गरे त फेरि चुनावी सरकारले? चुनावको बेला त राजदूत त चाहिन्थ्यो होला नि। अनि हिजो यही काम त सरकार परिवर्तन हुने बित्तिकै राजदूत फेर्ने काम त ओली प्रचण्ड शेरबहादुरले गरेकै थियो त, त्यसलाई ब्रेक गर्न पो नयाँ सरकार चाहिएको हो कि भन्नुहोस् त। कमसे राजदूत भइसक्यो 4 वर्ष ल काम गर, right man right place select हो, 4 वर्ष मजाले काम गर, त्यो हो नि त राजदूत भनेको होइन। भारत अथवा अरू कुनै पनि देशमा उनीहरूले नेपालमा पठाएको राजदूत कार्यकाल पुरा नभइकन कसैले फिर्ता बोलाएर देखाउनु भएको छ तपाईँले? चिनले पठाएको, अमेरिकाले पठाएको, भारतले पठाएको। अनि हामी चाहिँ 3-3 महिनामा 6-6 महिनामा राजदूत फेर्ने, आउने जाने पिनेलबाट उनका चाहिँ सुविधा, हेर्नुहोस् यी सबै गर्दाखेरि खालि राज्यलाई बोझ। अनि अहिले पनि दूतावास त खाली गर्नु भएन, अनि अर्कोलाई लगाएर कार्यभाग दिने। यता बोलाएका राजदूतलाई छुट्टै च्याम्बर रे अहिले परराष्ट्र मन्त्रालयमा 2-3 जनाले त राजीनामा दिए जान्नु भनेर, कतिको चाहिँ हाजिर गर्ने घर आउने गरेका छन्, तलब भत्ता खाइरहेछन् भन्ने छ। अनि किन फेरि चेम्बर बनाएको? अनि अदालतको आदेश दियो अदालतले फिर्ता नबोलाउनु तत्काल भनेर, सरकारले निर्णय गर्यो होइन बोलाइहाल्ने, ल हेर्नुहोस् के गरे आयो, तुरन्त प्लेन टिकट काटेर आइहाल्यो। तर यो फेरि पनि रिभेन्ज देखियो क्या हेर्नुहोस्। अनि जेनजीले त यो भने होइन नि, जेनजीले त सल्युसन भनेको हो, पुरानोको जस्तै कार्यशैली भनेको होइन। हेर्नुहोस् रिभेन्ज भने होइन, जेनजीले त त्यो तपाईँको चाहिँ मुलुकलाई निकास दिने भने हो, फेरि पनि समस्या चाहिँ तपाईँको चाहिँ जिउको जिउ बनाउने भने होइन नि। त्यही गर्दा यसमा मध्यमार्गी बाटो अप्नाउन पर्छ। त्यसको निमित्त चाहिँ अब सरकारमा भएका मन्त्रीमण्डलमा भएका पात्रहरू पनि गनाउन थाल्यो, सरकार बनेको प्रक्रिया पनि मिलेको छैन। अनि चाहिँ कतिपय मन्त्रीको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ विभिन्न एनजिओ आइएनजिओको चाहिँ प्रतिनिधि भनिरहेछन्। अब हामीले अलिकति मनोरञ्जन चाहिँ महावीर पुनबाट पाएका छौँ, उनले कमसेकम ढेँडो खाएको भिडियो हाल्छन् होइन, आज शनिबार छुट्टीको दिन खुसी मनाइयो भन्छन्। अहिले पनि बानेश्वरको त्यो संसद भवनको भित्तामा जेनजीको रगतको टाटो छ, परिवारमा आँसु बजिरहेछ, त्यही आँसु त्यही रगत त्यहीबाट चाहिँ तपाईँको चाहिँ त्यो जगबाट मन्त्री बनेको चाहिँ शनिबार छुट्टी मनाइरहेको छु, म खुसी मनाइरहेको छु, आज चाहिँ ढेँडो ओढारेर ढेँडो र चाहिँ बोडीको तरकारीसँग खाइरहेको छु भनेर भिडियो हाल्छ। अनि चाहिँ सामाजिक सञ्जालमा रमाउँछ। के गरे हो के यो, कस्तो चाहिँ तपाईँको चाहिँ यो रमिता किन गरे हो यस्तो भने क्या?
त्यसो भए अब यस्तो पुराना पार्टीले नि भएनन्, अब निष्पक्ष अथवा नागरिकको सरकार ल्याउँदाखेरि नि प्रयत्न गर्न सकेन, हुन सकेन भन्ने मान्छेलाई लागिराख्दाखेरि अहिले पार्टीहरूमा चाहिँ नयाँ पार्टीहरू चाहिँ खोल्ने होडबाजी छ। तेरो भन्दा मेरो पार्टीले चाहिँ गर्छ, म चाहिँ अगाडि बढ्छु, मैले चाहिँ यो देशलाई समृद्धिमा लग्न सक्छु भन्ने होडबाजी छँदैछ। अब अस्ति अर्क साम्पाङले पनि पार्टी खोले, त्यस पछाडि बुद्ध एयरका मालिक वीरेन्द्र बहादुर बस्नेतले पनि पार्टी खोले, त्यस्तै आज कुलमान घिसिङले पनि पार्टी खोल्ने चर्चा थियो, हिजोदेखि नै चर्चा थियो। फेरि बालेन शाहले नि, बालेन शाह आफू प्रत्यक्ष नलाए पनि त्यहीँबाट आफ्नो कोर टिमले पार्टी खोल्ने भन्ने चर्चा छ। यो अहिले कुलमान घिसिङको पार्टीको चर्चा छ एकदम बढी।
अब पछिल्लो समयमा सबभन्दा विवादित उनी देखिया छन् कि उहाँ मन्त्रीमण्डलमा जानै हुन्थेन, पार्टी खोल्ने इच्छा थियो भने, होइन भने पार्टीको भूमिकामा चाहिँ रहने। अहिले पनि कुलमान घिसिङको घरमा मिटिङ भइरहेछ होइन, उनी आज मन्त्रालयको काममा छैनन्, तपाईँलाई थाहा छ थाहा छैन?
कुलमान घिसिङ
हो, कुलमान घिसिङ अहिले घरमा मिटिङ बसिरहेछन्, पार्टीको मिटिङ, पार्टी दर्ताको निमित्त होइन, कसलाई मनाउन सकिन्छ मनाउने मिटिङ चलिरहेछ अहिले।
पार्टीको मिटिङ,
अब पार्टीमा अभ्यस्त हुने मान्छेले किन मन्त्री पदको लोभ गरेको, त्यो पनि 3 3टा मन्त्रालय
त्यसो भए राजीनामा दिने होला नि त। अब त्यसो
हो। अब उहाँले यदि उहाँसँग नैतिकता छ भने तुरुन्त राजीनामा दिने, पार्टीतिर लाग्ने। हेर्नुहोस्, फेरि भोलि उहाँको पनि आलोचना हुन सुरु हुन्छ है। जहिले पनि चाहिँ तपाईँको चाहिँ देवत्वकरण गर्न सकिँदैन नि, फेरि दुवै हातमा लड्डु त्यस्तो हुँदैन। हेर्नुहोस्, एउटा अर्को यो कति दल खोल्ने क्या, खोल्न पर्ने उद्योग धन्दा कल कारखाना खोलेका छौँ दल, यहाँ त घरै पछि नेता गल्ली पछि दलको कार्यालय हुने भयो। हेर्नुहोस्, त्यही त म के देख्छु भन्दा यो देशमा 3 देखि 4 दलको आवश्यकै छैन। एउटा काङ्ग्रेससँग सम्बन्धित पुँजीवादीहरू एक ठाउँमा आउन्, कम्युनिस्टहरू अपर्चुनिस्टहरू एक ठाउँमा आउन्, अर्को निर्विकल्प शक्तिहरू रासपालासँग जोडिउन्। हेर्नुहोस्, अब यो हरेक चाहिँ नाङ्लो पसल सटर खोलेर होइन, यो 5-7 सिट 8-10 सिट ल्याउने, दुईवटा मन्त्रीको बार्गेनिङ गर्ने, हिजोको मधेसवादी दलहरू जस्तै हुन्छ। हेर्नुहोस्, मधेसवादी दलहरू पहिला त्यस्तै थियो, पहिला एउटै थियो, फुट्दा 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 10 टुक्रा भयो, अनि 5वटा सरकारमा जाने 5वटा बाहिर बस्ने, फेरि 5वटा सरकारमा जाने 5वटा बाहिर बस्ने, दुईवटा मन्त्री खाने, हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ एकजनाले त यसरी फेर्दा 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 21 पटक मन्त्री खाने भइसक्यो शरद सिंह भण्डारीले राज्यमन्त्री सहित 21 पटक। त्यही गर्दा अब यो अहिले नयाँमा पनि यो जुन देखिया छ, बालेनको छुट्टै भनेको छ, कुलमानको छुट्टै भनेको छ, अर्को मिराजहरूको छुट्टै, फेरि अर्को बैठक छ मिराजहरूको ज्ञानको। हेर्नुहोस्, अनि चाहिँ त चाहिँ अब अरू अरू हर्क साम्पाङको छुट्टै खोलिएको छ, अरू पनि चाहिँ अरू चाहिँ बौद्धिकहरूले पनि खोलिरहेछन्। अब यहाँ दलमै नभएको र दलमै चाहिँ तपाईँको चाहिँ सदस्यता नलिएको चाहिँ अहिले 3-4 जना मात्र म देख्छु। हेर्नुहोस्, लाइनमा आएको एउटा डाक्टर सुरेन्द्र केसीको दल छैन, एउटा मेरो दल छैन, अर्को डाक्टर विजय मिश्राको दल छैन। अहिले सदस्यता लिएर चाहिँ दल होइन भने अरू सबैको दल छ। हेर्नुहोस्, अब मान्छेले भने तिमीहरू पनि दल खोल्न पऱ्यो भनिरहेको छन् हामीलाई। हेर्नुहोस्, तिमीहरू चाहिँ किन एक्लै बसेको हो, कि कहीँ गएर मिसिनु पऱ्यो कि भने नयाँ दल खोल्न पऱ्यो भन्छ। यो दलको दलदलमा चाहिँ तपाईँको चाहिँ फसेर अथवा कमसेकम बाहिर बसेर राम्रो नराम्रो सबै कुरा त गरिदिनु पऱ्यो नि। सबै दलमा लाग्यो भने त सबै दलको कार्यकर्ता भइहाल्यो होइन, अन्धभक्त भइहाल्यो। हामी भक्तसम्म हुन सक्छौँ तर अन्धभक्त त हुन सक्दैनौँ नि। त्यो हुँदाखेरि वीरेन्द्र बहादुर बस्नेतको छुट्टै पार्टी होइन, हर्क साम्पाङको छुट्टै, बालेन शाहको छुट्टै, कुलमान घिसिङको छुट्टै, सुमना श्रेष्ठहरू कता हो, अरू कलाकारहरू पनि दल खोल्ने भनेर कसिया जस्तो देखिन्छ स्ट्याटस हेर्दाखेरि होइन, हामीलाई पत्याउनुहुन्छ त भनेर आइरहेछन्। अब ज्योति मगरले पनि खोल्ने होला, उनको झन् कुराहरू राजनैतिक ढङ्गले आइरहेछ पछिल्लो समयमा होइन।
उनलाई त एमाले टिकट देला भन्ने कमेन्ट गरिरहेको थिएँ।
त्यो अनि त्यो त मलाई जहाँसम्म लाग्छ उनी अब एमालेबाट त यति बेला कि महेश बस्नेत हो कि ज्योति मगर हो, एमाले चाहिँ धान्ने, महिलामा ज्योति मगर, पुरुषमा महेश बस्नेत हो।
एमालेकोमा अब रामकुमारी झाँक्री होइन, हिजो मात्रै त्यत्रो घर फर्की अभियान गरेर रामकुमारी झाँक्री, किसान श्रेष्ठहरूको त्यो खुसी उत्साह आफ्नो घर फर्किन पाउँदाको देखिरहेको थियो। अब एमाले त उनीहरूकैले नै धान्ने होला नि एमालेको विरासत त।
मलाई जहाँसम्म लाग्छ केपी शर्मा ओली एमालेको अध्यक्ष रहिरह्यो भने चाहिँ रामकुमारी झाँक्री भन्दा माथिल्लो स्थानमा चाहिँ ज्योति मगरले पाउँछिन् ठाउँ, राष्ट्रिय सभामा होस् अथवा समानुपातिकमा होस्, यदि उनले चाहिन् भने फेरि एमालेभित्र। के भन्दा उनले जुन पिलरको रूपमा चाहिँ काम गरिरहेकी छिन् नि होइन, केपी शर्मा ओलीको प्रवक्ताको हैसियतले, हेर्नुहोस् एमालेको प्रवक्ताको हैसियतले विभिन्न चाहिँ तपाईँको कमेन्टहरू चाहिँ आउँछ भन्ने हुँदा हुँदै पनि जोखिम मोलेर स्ट्याटस लेख्ने, स्ट्याटसको स्तर पनि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो त्यता देखिन्छ। रामकुमारी झाँक्रीहरू त अपर्चुनिस्ट नै हो, हिजो एक थान मन्त्रीको निमित्त पार्टी फुटाएको, फेरि फर्केर आएको होइन। अब चाहिँ ओलीले हिजो भनिसके त उहाँहरू कुनै पनि पद चाहिँ यताउति मागेर आएको होइन, सोफामा राखेर सोफामा बस्छौँ, चकटी दिए चकटी बस्छौँ, चकटी पनि दिनु भएन भने खाली भएन भने भ्यात्त बस्छौँ भनेर आएका छन्। त्यो हामीले केही पनि बार्गेनिङ होइन, चाहिँ फलाना फलाना दिन्छु भनेर ल्याएको छैन भनिसके पछाडि सक्यो हिजोबाट। हेर्नु, रामकुमार झाँक्रीको चाहिँ तपाईँको फोटोको पोज हेर्नु भएको छ नि हिजो होइन, कति थरी फोटो छ हिजो होइन, त्यहाँ उत्साह मात्रै छैन क्या, त्यो फोटोको तस्बिर आफै बोल्छ भने जस्तो विभिन्न मिडियाले छापेका छन् नि, हालेका छन् नि फोटोहरू 8-10 वटा खिचेर, तस्बिर आफै बोलेको छ। अर्को घर फर्को अभियान भनेको छ। अब केपी शर्मा ओली स्वयं बालुवाटारबाट पालकोटको घर फर्किन पाएनन्, भाडाको घरमा जान पर्यो गुन्डुको भित्तामा। अनि उनले रामकुमार झाँक्रीलाई कुन घरमा लगेर राख्ने, पार्टी कार्यालय छैन। हेर्नुहोस् के भने थियो, लोक लजाउँदैन भनिसके पछाडि यो घर फर्को अभियान होइन। हेर्नुहोस्, घर फर्को अभियान हुन त त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ व्यवहार पनि देखिनु पर्यो नि, त्यो होइन। यो चाहिँ के हो भन्दा कम्युनिस्टहरू सब अपर्चुनिस्ट हुन्, अपर्च्युनिटीको निमित्तहरू यिनीहरू चाहिँ तपाईँको चाहिँ अवसरको निमित्त कहिले फुट्ने कहिले जुट्ने यो भइरहन्छ। त्यही भएर मैले पटक पटक भन्ने गरेको छु, यिनीहरू भनेको फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै, देश र जनता लुट्ने, यति हो यिनीहरू। यिनीहरू फुटेर पनि देश र जनता लुट्ने नै हो, जुटेर पनि यिनीहरू लुट्ने नै हो। प्रचण्डहरूको एकता भनेको अन्तिम पटक ठग्नको निमित्त हो, अन्तिम ठग्ने हो फेरि हो, अब ठग्नु पाउँदैन उनीहरूले। हेर्नुहोस्, अब एमालेको घरफर्को अभियान भनेको पनि चाहिँ तपाईँको चाहिँ फेरि पनि एकताल जनतालाई गुमरामा पार्न सकिन्छ कि होइन, फेरि पनि जनतालाई एकचोटि चाहिँ बुद्धि भुट्न सकिन्छ कि भन्ने हो। तर यसपालि यिनीहरूको ढोक्सामा माछा पर्नेवाला छैन, यिनीहरूको ढोक्सामा यसपालि भ्याकुतै भ्याकुता पर्नेछ, माछा माछा भ्याकुता भने जस्तो।
हामी अन्त्यमा पनि छौँ। महानगरले विगतदेखि नै पहल गरिरहेको विषय सुकुम्बासी बस्ती सरकारी अनाधिकृत जग्गाहरू हडपेर बसेका सुकुम्बासीहरूलाई हटाउने प्रयत्न बालेन शाह मेयर भएर आएदेखि नै विगतदेखि प्रयत्न गर्नुभएको, कहिले उहाँलाई प्रशासनको सहयोग नहुँदाखेरि उहाँ पछि हट्नुपर्ने, कतिपय कुरामा सुकुम्बासीको व्यवस्थापन गर्न नसक्दा उहाँ हट्नुपर्ने, व्यवस्थापन गर्न खोज्दा सुकुम्बासीहरूले उहाँ व्यवस्थापन गरेको ठाउँमा जान नमान्दाहरू उहाँ पछि हट्नुपर्ने परिस्थिति थियो। फेरि उहाँले अब महानगरले भनौँ न, महानगरले त्यो बस्ती खाली गर्नलाई विगतदेखि अस्ति नै एक हप्तादेखि अल्टिमेटम दिएको छ। त्यो बिचमा दुर्गा प्रसाईले सुकुम्बासी बस्तीमा गएर भाँजो हाल्दै भन्ने आरोप लागिरहेछ। के हो यो महानगरको काम र दुर्गा प्रसाईले भनेको कुरा त्यहाँ?
हेर्नुहोस्, हामी कसैले पनि गरेको काम कारबाही मसिनो गरी सत्य के हो तथ्य के हो देख्न गएर अध्ययन गरेर त्यसको चाहिँ तपाईँको चाहिँ असल पक्ष खराब पक्ष के हो त्यसको चाहिँ चिरफार गरिदिनुपर्छ। सुकुम्बासी समस्या समाधान गर्नुपर्छ, त्यो 1 2 3 पर्छ पर्छ र त्यसको निमित्त पहिला व्यवस्थापन गर्नुपर्छ, त्यस पछाडि विस्थापन गर्नुपर्छ, हामीले पटक पटक भनेका छौँ। तर सुकुम्बासीको नाममा राजनीति गर्ने जमाना चाहिँ अब गयो। सबैले राजनीति गर्न भ्याएको सुकुम्बासीको नाममा, काङ्ग्रेसले गर्यो, माओवादीले गर्यो, एमाले गर्यो, अब फेरि अर्को समूह पनि फेरि सुकुम्बासीमा छिर्ने, त्यहाँ राजनीति गर्ने, त्यो चाहिँ अब गर्न हुँदैन। यसको दीर्घकालीन समाधान खोज्नुपर्छ। त्यो भनेको पहिला जेन्युन सुकुम्बासीको त्यसको लिस्टिङ गर्ने, उनीहरूलाई राज्यले व्यवस्था गरेको ठाउँ इचुङ नारायणको त्यो अपार्टमेन्टमा लगेर राख्ने, जान माने ठिकै छ, जान मानेनन् भने चाहिँ अनि त्यस पछाडि राज्य निर्मम हुनपर्छ, सुरक्षाकर्मी प्रयोग गरेर डोजर हान्ने, त्यसको विकल्पै छैन। अब पक्की गरिदिन्छु, गार्डन सहितको एट्याच बाथरुम सहितको फ्ल्याटका फ्ल्याट दिन्छु भन्दाखेरि जान मान्दैन भने बागमती खोलाको छेउको गनाउने ठाउँ नै चाहिन्छ हामीलाई भन्छ भने त त्यसको दबाई भनेको बुलडोजर हान्ने नै हो, त्यसको अरू कुनै विकल्प छैन। त्यहाँ कसैले पनि गएर राजनीति गर्ने यताउति गर्ने चाहिँ त्यो गर्न हुँदैन। त्यो गऱ्यो भने यो समस्या समाधान हुने भन्दा पनि फेरि चाहिँ तपाईँ सबैले एजेन्डा बनाउने र दीर्घकालीन रूपमा कहिले पनि समाधान नहुने हुन्छ। यो हुँदाखेरि सबैले कुरा बुझ्नु जरुरी छ। समाधान खोजौँ, फेरि पनि व्यवधान नहालौँ।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।